साथीहरू, अब हामी चाहिँ सेल पकाउने ल। आज लक्ष्मी पूजा, सेल बनाउने। सेल चाहिँ यसरी बनाउनुहोस् है मजाले। मैले चाहिँ यो पिठोमा है मिक्सरमा पिठो पिसेको, अनि त्यसपछि ल्वाङ सुकुमेल हालेँ, अनि त्यसपछि यो हालेँ, घिउ हालेँ, अनि चिनी हालेँ। अरू चाहिँ खासै केही हालेको छैन। त्यति हालेर मजाले यसलाई 2-3 घन्टा अगाडिदेखि नै ढडाइदिएको छु। अब चाहिँ सेल बनाउने। तेल तातिन थाल्यो नि त। साथीहरू, हामी चाहिँ अब रङ्गोली बनाउँदैछौँ है लक्ष्मी पूजा गर्नलाई। टक्क लाएर हामी चाहिँ अब लक्ष्मी पूजा गर्दैछौँ है। अब यहाँ बाहिरबाट पूजा गर्दै गर्दै अब भित्र जाने। साथीहरू, हामी चाहिँ लक्ष्मी पूजा भइसक्यो है। तपाईँहरूले लक्ष्मी पूजा गर्नुभयो होला। आज लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको चाहिँ मङ्गलमय धेरै धेरै शुभकामना देश विदेशमा हुनुहुने सम्पूर्ण साथीहरूलाई। माता लक्ष्मीको, भैरव लक्ष्मीको सधैँ कृपा बनोस्, मेरो यही प्रार्थना छ तपाईँहरूलाई। तपाईँहरूको सबै मनोकामनाहरू पुरा होस् भन्दै अब चाहिँ हामी अरू प्रोग्राम गर्छौँ। अहिले चाहिँ लक्ष्मी पूजाको सकियो है। साथीहरू, मैले चाहिँ आज आलुको अचार बनाउन लागेको, आलुको मात्र। अनि यसमा चाहिँ आलसको छोप राख्छु। सेलरोटीसँग खानलाई आलुको अचार बनाउन मैले आज चाहिँ थोरै बनाउन लाग्छु। यहाँ चाहिँ छोप छ, मैले पिसेको छु भुटेर आलसको। नुन लगाइदिएँ। मैले चाहिँ बेसार माथि राखिसकेको छु है। यसमा चाहिँ सबै हालिसकेँ, हाल्ने कुरा हालिसकेँ। अब यहाँ चाहिँ मेथी फुराएको छु तेलमा। अब यो माथिबाट सट्ट लगाइदिन्छु। अनि कागतीको रस छ। म यसलाई मजाले मल्छु। अचार चाहिँ हेर्नु साथीहरू, रेडी भइसक्यो है। आलुको मात्र बनाएको, आलसको छोप राखेर कस्तो राम्रो भएको छ है। हेर्दाखेरि देख्दाखेरि राम्रो खाउँ खाउँ लाग्ने भएको छ। अब यसलाई चाहिँ म अर्को कचार्छु। मैले अचार चाहिँ अर्को कचौरामा खनाएँ है। अब माथिबाट म हल्का धनियाँले टपिङ गरिदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो भयो अचार। हेलो साथीहरू, नमस्कार। तपाईँहरू सम्पूर्णमा र दिपावलीको धेरै धेरै शुभकामना र तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल फुडी अजयमा चाहिँ हृदयदेखि धेरै धेरै स्वागत छ। र आज चाहिँ लक्ष्मी पूजा है, लक्ष्मी पूजा गरिसक्यौँ हामीले, तपाईँहरूले पनि गरिसक्नुभयो होला। र आज सेलरोटी पनि पकाएको र आज चाहिँ के अरे उसमा मैले आलुको अचार बनाएको छु। आलुको अचार मात्रै छ है आजको खानामा चाहिँ। मैले अब हामीले भात नखाने भनेर आज रोटी नै खान आँटेको। अनि आलुको अचार छ, यसमा तिलको छोप होइन, आज मैले चाहिँ आलसको छोप राखेको छु। अनि माथिबाट धनियाँले टपिङ गरेको छु। अनि यहाँ चाहिँ काउली र आलु छ, काउली र आलु छ, सादा बनाएको छु यो पनि। अनि यहाँ चाहिँ सेलरोटी छ। सेलरोटी चाहिँ मैले पिठो मुस्दाखेरि नै मैले के के यसमा हालेको छु भनेर तपाईँहरूलाई भनेकै छु है। र तपाईँहरू पनि दिपावली राम्रोसँग मनाउनुहोस्, अब राम्रो यो गर्नुहोस् है, देउसी भैलो खेल्नुहोस्, आफ्नो फ्यामिलीसँग राम्रो इन्जोय गर्नुहोस्। तपाईँहरू सबैजनालाई दिपावलीको फेरि पनि धेरै धेरै शुभकामना। इन्जोय गर्नुहोला, देश विदेशमा कहाँ कहाँ हुनुहुन्छ। अब म चाहिँ खान सुरु गर्छु ल। रोटी छ यहाँ चाहिँ है, सेलरोटी। आज चाहिँ लक्ष्मी पूजाको दिन, बेलुका खाना नबनाउने भनेर रोटी पकाएको थियो, चढाउनलाई प्रसाद पनि। अनि काउली र आलुको सब्जी बनाएको छु। म चाहिँ खान्छु है साथीहरू। मिठो भयो रोटी। अब दसैँमा खाने भनेको मासु, चिउरा, तिहारमा खाने भनेको सेलरोटीहरू, अचार, तरकारी यस्तै त हो नि है। अचार त एकदम मिठो भयो। मैले आज अरू बेला जहिले मिक्स बनाउँथेँ नि त, कहिले काँक्रा हालेर, कहिले गाजर मुलाहरू राखेर, आज मैले आलुको मात्र बनाएर। अकबरे खोर्सानी हाल्थेँ कि अचारमा। साथीहरूको दिपावली कस्तो भइरहेछ? रमाइलो भइरहेको होला है। राम्रो गर्नुहोस्, राम्रोसँग मनाउनुहोस्। हामी जहाँ छौँ, जस्तो ठाउँमा छौँ, त्यही अनुसार होइन रमाइलो गर्नुपर्छ, किनभने चाडपर्व वर्ष दिनमा एकचोटि आउने हो, त्यही भएर रमाइलो गरौँ। एकदम सभ्य र सामान्य तरिकाले मनाउँ चाडपर्व चाहिँ। अचार त एकदमै मिठो भयो, कस्तो मिठो। नयाँ आलु रहेछ है यो, भर्खर आएको होला नयाँ आलु, सायद यो सिजनमा भर्खर भर्खरै होला।
सेलरोटी अचार तरकारी एकदम मिठो। साथीहरू, तपाईँहरूलाई कतिजना रोटी मनपर्छ है, कसैलाई मन नपर्न पनि सक्छ। मनपर्छ भने पर्छ भनिदिनुहोस्, मन पर्दैन मन पर्दैन भनिदिनुहोस्। तपाईँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। साथीहरूले मेरो भिडियोलाई एकदम मन पराइदिनु भएको छ है। छोटो समयमै मेरो भ्युजहरू राम्रो आएको छ, सब्सक्राइबर पनि आएको छ। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। यसरी नै लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् है। अचार चाहिँ धेरै नखाउँ होला, अब पिरो पनि छ। थुप्रो खाएँ।
साथीहरू, मैले चाहिँ एकदम मजाले एकदम मिठो पकेको छ है, एकदम मजाले मिठो गरेर खाएँ। खाइन्जेलको लागि मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथीहरू जसले मेरो युट्युब च्यानललाई चाहिँ लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र आफ्नो साथीहरूलाई सेयर गर्नुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद छ। र जो जो नयाँ भ्युवर्सहरू आउनुहुन्छ उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र दिपावलीको तपाईँहरू सम्पूर्णलाई धेरै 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 शुभकामना छ र राम्रोसँग मनाउनु होला दिपावली, देउसी भैलो खेल्नु होला, नाचगान गर्नु होला र एकदम हर्षोल्लासको साथ मन खोलेर रमाउनु होला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। Bye bye.